कति नै ढिला नगरी आजको हाम्रो फर्स्ट न्युजमा गएर आजको फर्स्ट न्युज छ पोखरामा होइन बस एक्सिडेन्ट भएको रहेछ नि। यसरी रिगार्डिङ दुईवटा आमा छोराको मृत्यु भएको रहेछ। फर्स्ट अफ अल उहाँले रेस्ट इन पिस भन्न चाहे, हजुरले सेफ राइड गर्नु होला भन्न चाहे। हल्का यो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
आज बिहान भएको स्कुल बस दुर्घटनामा एक छात्रसहित दुईजनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। पोखराको एलपी देवकोटा मेमोरियल विद्यालयको विद्यार्थी बोकेको ग 1 क 6219 नम्बरको बस सोमबार बिहान 8:50 जाने समयमा दुर्घटना भएको थियो। दुईजनाको ज्यान गइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने हामी यति बेला तपाईँलाई घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ। यो दुर्घटनामा परेर सोही स्कुलमा कार्यरत कार्यालय सहयोगी पोखरा महानगरपालिका वडा नम्बर 21 बस्ने 33 वर्षीय आरती विक र उनकै 6 वर्षीय छोरा प्रिन्स विकको मृत्यु भएको भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। प्रहरीका अनुसार बसमा विद्यार्थी, चालक र सहचालक गरी 30 जना सवार रहेका थिए। घाइतेमध्ये 14 जनाको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ, 12 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ भने 3 जनाको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरीले बताएको छ। दुर्घटनामा घाइते भएका अधिकांशको अनुहार, हातखुट्टा र ढाडमा चोट लागेको जानकारी प्राप्त भएको छ।
आजको न्युज शब्द शुभम परियार र रञ्जित पौडेलबाट छ भने फाइनली उहाँको पोस्टर आएको छ भने यसै रिगार्डिङ होइन अनिल सुनारको बारेमा केही कुरा गर्नुभएको छैन। यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सुनुवार भन्ने भाइ छ क्या हाम्रो, राम्रो भ्लगर हो।
हजुर। हजुर।
होइन, अनि अनिल सुनुवार भाइ र अनि विनोद भाइको मैले दुईजनाको इन्टरभ्यू लिएको थिएँ ग्लोबल टेलिभिजनमा हुँदाखेरि।
हजुर।
अनि त्यहाँ अनिल भाइले केसँग भनेको थियो भन्दाखेरि चाहिँ, दाइ एक दिन झुक्किएर मैले त्यो ड्रमको पानी छुएँ अरे, त्यो पुरै पानी फालिदियो अरे क्या।
हजुर हजुर।
होइन, अनि झुकेर छुएको भरमा जहाँ कि पानीको हाहाकार हुने ठाउँमा त्यो ड्रम पुरै फालिदियो अरे।
अनि
होइन, अनि टिभी हेर्न मन लाग्थ्यो अरे, झ्याल बाहिरबाट यसरी हेर्नु पर्थ्यो अरे क्या।
अनि
होइन, अनि त्यही स्कुलमा त्यही टिचरले पढाउँथ्यो अरे, फेरि घरमा आएर व्यवहार तपाईँले जस्तै परिवर्तन पाइन्थ्यो अरे।
अनि
जस्तै यहाँको केसमा त्यस्तो केही भयो गाउँघरमा हुँदाखेरि?
छ नि, जस्तो गाउँमा चाहिँ सबैले त्यो गर्नुभएको थियो, तर कतिले चाहिँ उहाँहरूले पानी भरुन्जेल हामी त्यो पँधेरोमा बस्नु पनि पाइन्थेन कि, वरिपरि नजिक भनौँ न, उहाँहरूले भरेर गइसकेपछि बल्ल पालो खाली भएपछि पानी भर्नु पर्थ्यो होइन। त्यो मैले त्यही भएर मैले यो पाइला पाइला ठेस कठै मेरो देशमा एउटा पण्डितले चाहिँ गाग्री बोकेर आइरहेको हुन्छ, म आफ्नो छोरी लिएर हिँडिरहेको हुन्छु, उसलाई तिर्खा लाग्छ नि त। अनि उसले त पानी नभेटिरहेको, पानीको गाग्री देखेपछि झम्टेर गएर मलाई पानी दिनुहोस् भन्छ, तर उसले त्यो पानीको भाँडो नै खनाइदिन्छ क्या त्यो सानो बच्चालाई कि। आखिर त्यो बच्चाले छोयो भनेर फालेको पानी भरेको गाग्री बनाउने त आखिर विश्वकर्मा नै थियो नि त, तल्लो जातकै मान्छे थियो होला नि त उहाँहरूको भनाइमा कि होइन। त्यही जातले छोएर बनाएको त्यो भाँडो चाहिँ शुद्ध हुने, अनि उसैले छोएको चाहिँ त्यो गाग्रीभित्रको पानी चाहिँ कसरी अशुद्ध हुनसक्छ?
पऱ्यो बुझिहाल्नु होला। आजको न्युज शब्दमा गएर आजको न्युज शब्द चाहिँ बेबो भ्लग्सबाट छ भने फाइनली उहाँको हस्बेन्डले के भन्नुभएको थियो भने उहाँको च्यानलमा अब एक हप्तासम्म भिडियो आउन्न भनेर होइन, उहाँको सेकेन्ड च्यानलमा आउँछ होइन, बेबो अफिसियल च्यानलमा होइन। उहाँको त्यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
हेलो साथीहरू, नमस्ते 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 होइन। अनि म चाहिँ के भन्नु आएको भने बेबो 2002 भन्ने मेरो बुढीको युट्युब च्यानलमा चाहिँ एक हप्तासम्म भिडियो आउँदैन है। सबैजनालाई म यहीँबाट सूचना दिन्छु है। सो त्यही भएर चाहिँ मेरो च्यानल बेबो अफिसियल भन्ने युट्युब च्यानल छ, कतिलाई थाहा नभएको हुनसक्छ, धेरैजनालाई त थाहा छ। त्यसलाई चाहिँ सब्सक्राइब हानिराख्नु होला, किनभने मेरो बुढीको भिडियो पनि अबदेखि त्यहीँ आउँछ एक हप्तासम्मको लागि है। सबैजनाले गएर नयाँ अनुसार चाहिँ सब्सक्राइब हानिदिइराख्नु होला है। आज नयाँ भिडियो आइसक्यो, हेर्नु भएको छैन गएर हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला है त।
बुझिहाल्नु होला। आजको न्युज च्यानल यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको सब्सक्राइब गरिदिनु होला होइन। यति भन्दै बिदा माग्न चाहे होइन। अनि फेरि नै भन्न चाहन्छु सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो च्यानलमा डेली न्युज अपडेट आउँछ होइन, हजुरले सपोर्ट गरिदिनु होला भन्न चाहे। नेपालीले नेपालीले सपोर्ट त गर्ने हो नि होइन। यति भन्दै बिदा माग्न चाहे, बाई बाई, जय नेपाल।